आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ मुख्य केन्द्रबिन्दु लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री एवं लुम्बिनी प्रदेश सभा सदस्य माननीय भोज प्रसाद श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय श्री बिना राणाज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सैनामैना नगरपालिकाका प्रथम नगर प्रमुख श्री चित्रबहादुर कार्कीज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। विशिष्ट अतिथिज्यूहरूको आफ्नो कार्यव्यस्तताको लागि कारणले गर्दा उहाँहरू अघि आइसक्नु भएको थियो, आफ्नो कार्यव्यस्तता बताएर बिदा हुनुभएको छ। सम्भवतः केही समय पछाडि पुनः आगमन हुन सक्छ, तसर्थ म आसन ग्रहणलाई जोड्नेछु। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सैनामैना नगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री जीवन गेवालीज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म अनुरोध गर्दै अतिथिको आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष आदरणीय श्री रामप्रसाद अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन सैनामैना नगरपालिका वार्ड नम्बर 4 का जनप्रतिनिधि सदस्य श्री तेज नारायण सुवेदीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा सदस्य श्री निशा परियारज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यसै वडाका वडा सदस्य श्री निर्मला बगाले मगरज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा यसै वडाका वडा सदस्य श्री दानबहादुर चौधरीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन रनौरा इलाका प्रहरी कार्यालयका इन्चार्ज श्री प्रदीप पौडेलज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन मुर्गिया खानेपानी सरसफाई तथा उपभोक्ता संस्थाका अध्यक्ष श्री प्रेम बानियाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन परवाह सामुदायिक वन उपभोक्ता संस्थाका प्रतिनिधि आदरणीय दिजु जमुना थापाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन परवाह बहुमुखी क्याम्पसका अध्यक्ष श्री खुसीराम चौधरीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा परवाह माध्यमिक विद्यालयका प्राचार्य बलबहादुर केसीज्यूलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणको लागि परवाह बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख श्री हेमचन्द्र खरेलज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकार तथा वडाका निवर्तमान वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री धनबहादुर कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन अन्तर्राष्ट्रिय खेलाडी शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स तर्फका म्यान आदरणीय व्यक्तित्व श्री कृष्ण प्रसाद श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सल्लाहकार श्री तीर्थप्रसाद भूषालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री कर्णबहादुर कार्कीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सापकोटाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि सल्लाहकार श्री कृष्ण बहादुर थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री मनकुमारी थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार श्री लक्ष्मी पाण्डेज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आमाहरूलाई अगाडि आएर स्टेजमै बसिदिनु हुन म अनुरोध गर्दछु, अगाडि आइदिनु होला। यसै गरी श्री दिलबहादुर खत्रीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै, यसै गरी सल्लाहकार श्री निमबहादुर थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दैछु। यसै गरी रविलाल शर्माज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी व्यक्तित्व श्री मिन प्रसाद पौडेलज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी शालिग्राम भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय श्री चेत प्रसाद श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लागि समाजसेवी व्यक्तित्व चामबहादुर छेत्रीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि सिलसिला आमा समूहकी अध्यक्ष श्री विष्णु गौतमज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सिसौडाँडा टोल विकास संस्थाका प्रथम अध्यक्ष श्री बलबहादुर प्रेमीज्यूलाई पनि म अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा सिसौ डाँडा टोल विकास संस्थाका निवर्तमान अध्यक्ष श्री तिलकराम पन्तज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अध्यक्ष श्री सावित्रा कुँवरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि सिसौ डाँडा भूमिगत सिँचाइका अध्यक्ष श्री टेकबहादुर श्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि रासोपा सैनामैना 4 का सभापति श्री लालबहादुर रावलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा सिसौ डाँडा एमजी समाजका अध्यक्ष श्री गगन बहादुर पुनज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री परोहा नेवा पूजाका अध्यक्ष आदरणीय श्री देवी प्रसाद श्रेष्ठज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी श्री लालकुमारी श्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री दिलबहादुर मकवानीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी व्यक्तित्व श्री मेहर सिंह थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी व्यक्तित्व श्री हिमलाल भट्टराईज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म आचार्यज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा समाजसेवी व्यक्तित्व श्री पारस श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री एवं लुम्बिनी प्रदेश सभा सदस्य मान्यज्यूका स्वकीय सचिव श्री किशोर श्रेष्ठज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समाजसेवी व्यक्तित्व श्री रामु भण्डारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन श्री नारायण प्रसाद अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा समाजसेवी व्यक्तित्व श्री दीपक कुँवरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री प्रेमचन्द्र खनालज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै लागि श्री खिमलाल बस्याज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा श्री थम प्रसाद कर्मचारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रम यसै गरी अतिथिको आसन ग्रहणकै लागि श्री कृष्ण प्रसाद पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री खुसीराम चौधरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण रेमबहादुर पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै लागि श्री मोहन घिमिरेज्यूलाई पनि म गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन साझा टेलिभिजन एचडीका प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन किस एफएम का म्यानेजर, स्टेसन म्यानेजर श्री कृष्ण भण्डारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दै म आसन ग्रहणको क्रमलाई जोड्नेछु। म बाँकी कार्यक्रमतर्फ लाग्न चाहन्छु। आसन ग्रहणलाई जोड्न चाहन्छु। गर्दै टेक्निसियन दाजुलाई राष्ट्रिय गान बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। समथर उर्वर भूमि चुरे पहाड मुनि, समथर उर्वर भूमि चुरे पहाड मुनि, वन जङ्गल नदी नाला प्रकृतिको धानी, दुध राछ पर्रोहार साल झन्डीको राखा, विकासका पूर्वाधार जोड्दै चक्रपथ, लुम्बिनीको द्वार यही पर्यटनको खानी, लुम्बिनीको द्वार यही पर्यटनको खानी, ऐतिहासिक धार्मिक स्थल हामी भाग्यमानी। गाउँ सहर जाति भाषा समानताको ऐना, प्रगति र समृद्धिको पथमा। सैना मैना, सैना मैना, सैना मैना, सैना मैना।
यस पैरवी आमा समूहले गुमाएका दिवंगत आत्माहरू समूहका संरक्षक स्वर्गीय नुमकला भूषाल, स्वर्गीय संरक्षक स्वर्गीय चन्द्रमूर्ति कोइराला र यस समूहका सल्लाहकार स्वर्गीय महाशर्मा भण्डारीज्यूलाई स्मरण गर्दै समूहका सम्पूर्ण दिवंगत आत्माहरूलाई र आत्माहरूको चिर शान्ति र सम्मानका लागि एक मिनेट मौन प्रार्थनामा सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समय अतिथिज्यूहरूलाई आफ्ना पुष्परूपी शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुनका लागि म यहाँनिर आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। कार्यक्रममा स्वागत मन्तव्यलाई जोड्न चाहन्छु। स्वागत मन्तव्य राखिदिनु हुनका लागि यसै पैरवी आमा समूहका उपाध्यक्ष श्री बसन्ता अर्यालज्यूलाई म स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका लक्ष्मी श्रेष्ठज्यूलाई पैरवी आमा समूहको नवनिर्मित भवन समुद्घाटन समारोहका सभाध्यक्ष श्री यस पैरवी आमा समूहका अध्यक्ष श्री सीता जीसीज्यू, आजको प्रमुख अतिथि लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री तथा लुम्बिनी प्रदेश सभा सदस्य श्री भोजप्रसाद श्रेष्ठज्यू, विशिष्ट अतिथिमा सैनामैना नगरपालिकाका उपप्रमुख श्री बिना राणाज्यू, यसै गरी विशिष्ट अतिथिमा सैनामैना नगरपालिकाका निवर्तमान प्रमुख एवं नेकपा एमाले रूपन्देहीका सचिव श्री चित्रबहादुर कार्कीज्यू, यसै गरी विशिष्ट अतिथिमा सैनामैना नगरपालिका प्रमुख प्रशासनिक अधिकृत श्री जीवन गेवालीज्यू, अतिथिमा सैनामैना नगरपालिकाका वडा अध्यक्ष श्री रामप्रसाद अधिकारीज्यू, यसै गरी सैनामैना वार्ड नम्बर 4 का जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, आमन्त्रित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, मिडियाकर्मी साथीहरू र सुरक्षाकर्मीज्यूहरू, सल्लाहकारज्यूहरू, समाजसेवी व्यक्तित्व तथा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण उपस्थित आजको यस भव्य र सभ्य कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो समूहको तर्फदेखि र व्यक्तिगत तर्फदेखि शुभकामना टक्राउन चाहन्छु। 2066 सालको ठुला एकादशीको दिनमा हामी 10-15 जना दिदीबहिनीहरू जम्मा भएर देउसु भैलो कार्यक्रम सुरु गरेर यो पैरवी आमा समूह गठन गरेका थियौँ। यसको मूल संयोजक श्री नुमकला भूषाल दिदीलाई जान्छ। उहाँ हामी बीच नभए पनि उहाँले देखाएको बाटोलाई सधैँ अग्रसर गर्दै अगाडि बढ्नेछौँ र देउसु भैलो कार्यक्रम, होली कार्यक्रम, भजन कीर्तन कार्यक्रम, बिहा उत्सव कार्यक्रम र सांसद कोष, विभिन्न सहयोगीदाताहरूबाट आज हामी 15-16 वर्षको अन्तरालमा जग्गा किनेर दुई तला भवन निर्माण गरेर आज भवनको समुद्घाटन गर्न पाइरहेका छौँ। यो खुसियालीमा व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमलाई सफल र भव्य बनाइदिनको लागि उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत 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 गर्दै मेरो धेरै भनाइ नराखी सम्पूर्ण जानकारी यस समूहको अध्यक्ष श्री सीताजीबाट जानकारी पाउनुहुनेछ भन्दै स्वागत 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 भन्दै यहाँहरू सम्पूर्णलाई स्वागत मन्तव्य दिँदै मेरा दुई शब्द यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार, जय नारी।
धन्यवाद स्वागत मन्तव्यका लागि यसै पैरवी आमा समूहका उपाध्यक्ष बसन्ता अर्यालज्यूलाई। अब म अतिथिको आसन ग्रहणलाई नै जोड्न स्वागत नृत्यका लागि कलाकार बहिनीहरू पूजा खनाल, निस्ता केसी, सुजाता कार्की, निना पुन, किसिम आले ज्यूलाई स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म गीतको बोल पूर्वमा मेचिनी हाम्रै हो भन्ने बोलमा नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कृपया सबैले ताली लगाएर।
धेरै धेरै धन्यवाद कलाकार बहिनीहरूलाई, उहाँहरूले अत्यन्तै सुन्दर नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। अब भने हामीहरू कार्यक्रमलाई समुद्घाटनतर्फ जान चाहन्छु। कार्यक्रमलाई समुद्घाटनका लागि आजका प्रमुख अतिथि देशका पूर्व स्वास्थ्य मन्त्री एवं लुम्बिनी प्रदेश सभा सदस्य माननीय भोजप्रसाद श्रेष्ठज्यूलाई पानसमा दीप प्रज्वलन तथा शिलालेख अनावरण गरी कार्यक्रमलाई समुद्घाटन गरिदिनुहुन र अनुरोध गर्दै सम्पूर्ण अतिथिज्यूहरूलाई साथ दिनुहुन पनि म हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनुहोला।
ताली बजाउने, मै ताली बजाइदिन्छु। यो काम नसकाइदिएर मैले बिहान टार्दैछौँ, अर्को भोलि आउँदैछ यो हेर्नु। हजुर, होइन गर्नु त्यसैमा अब नाम लेखेछौँ, अब यो आएर यहाँ टार्छौँ। आज अब यसलाई उद्घाटन भयो, अब चाहिँ गर्दैछौँ। हजुरले किन माला लगाउनु?
बाटोमा अगाडि बढाउने क्रममा समूह गठन भएदेखि समूहको भवन निर्माणसम्म आइपुग्दा भोग्न परेको यो पैरवी आमा समूहले अनेक चुनौतीहरू र सङ्घर्षका बारेमा जानकारी सहितको आफ्नो मन्तव्य राखिदिनु हुनका लागि यसै पैरवी आमा समूहकी अध्यक्ष आदरणीय व्यक्तित्व श्री सीता देवी जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज यस पैरवी आमा समूहको भवन समुद्घाटन समारोहका प्रमुख अतिथि लुम्बिनी प्रदेश पूर्व स्वास्थ्य मन्त्री एवं लुम्बिनी प्रदेश सभा सदस्य माननीय भोजप्रसाद श्रेष्ठज्यू, यहाँ हाम्रा विशिष्ट अतिथिहरू आफ्नो कार्यक्रमको बावजुद उहाँहरू चाहिँ यहाँ अहिले एकछिन केही अगाडि आएर हाम्रो उपप्रमुख हाम्रो चित्रबहादुर पूर्व मेयर चित्रबहादुर कार्की अनि हाम्रो नगरका कर्मचारीहरूको पनि यहाँ उपस्थित भएको थियो र उहाँहरू यहाँ आएर गइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि विशिष्ट अतिथि सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, वडा अध्यक्ष रामप्रसाद अधिकारीज्यू, अतिथि सैनामैना नगरपालिका वडा नम्बर 4 का सदस्य श्री तेजेन्द्र नारायण सुवेदीज्यू, अतिथि वडा नम्बर 4 का सदस्य श्री निशा परियारज्यू, सदस्य श्री निर्मला बगालेज्यू, सदस्य श्री दानबहादुर चौधरीज्यू, अतिथि सदस्य निर्मला अध्यक्ष श्री प्रेमबहादुर बानियाज्यू, पर्वा समुदाय वन उपभोक्ता संस्थाका पर्वा समुदाय वन उपभोक्ता संस्थाका कार्यवाहक अध्यक्ष जमुना थापाज्यू, पर्वा बहुमुखी क्याम्पस अध्यक्ष श्री खुशीराम चौधरीज्यू, अतिथि परुवा क्याम्पस प्रमुख सल्लाहकार कृष्णप्रसाद, सल्लाहकार तथा निवर्तमान अध्यक्ष श्री धनबहादुर कार्कीज्यू, अन्तर्राष्ट्रिय खेलाडी श्री कृष्णप्रसाद श्रेष्ठज्यू, सल्लाहकार तीर्थप्रसाद भूषालज्यू, सल्लाहकार श्री कर्णबहादुर कार्कीज्यू, श्री मनकुमारी थापाज्यू, सल्लाहकार श्री लक्ष्मी पाण्डेज्यू, सल्लाहकार श्री दिलबहादुर खत्रीज्यू, सल्लाहकार श्री निमबहादुर थापाज्यू, सल्लाहकार श्री रणबहादुर थापाज्यू, सल्लाहकार श्री दिनेश आचार्यज्यू, सल्लाहकार श्री रविलाल शर्माज्यू, अतिथि समाजसेवी श्री मिनप्रसाद पौडेलज्यू, समाजसेवी शालिग्राम भण्डारीज्यू, टोल विकास संस्थाका पूर्व अध्यक्ष लगायत सम्पूर्ण अध्यक्षज्यूहरू, आमन्त्रित हाम्रा सम्पूर्ण हाम्रो निमन्त्रणलाई पालेर मञ्चमा आसन ग्रहण गरिरहनुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू, समाजसेवी, बुद्धिजीवी र आज यहाँ सम्मान लिन आउने वृद्ध आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू र आज यस संस्थालाई यहाँसम्म ल्याउनको लागि पहल गर्ने हाम्रा वृद्ध लगायत यस संस्थाका पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरू, यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार पाली जन्म कसरी भयो भन्ने सन्दर्भमा हामीले 2066 सालमा 2066 साल कार्तिक एकादशी परेको दिन थियो, तर कार्तिक 12 गते थियो। त्यो दिनमा हाम्रो टोलमा समूह चाहिँ हाम्रो कर्णबहादुर कार्की सरले एउटा कृषि समूह चाहिँ जन्माउनु भएको थियो र त्यो बाहेक अरू हाम्रो यहाँ चाहिँ समूहहरू कोही पनि नभएको अवस्था थियो र हामीलाई अहिले यहाँ हामी माझ हुनुहुन्न। एकादशीको दिनमा त्यो पहिल्यैबाट कुरो आइराखेको थियो र कार्तिक एकादशीको दिनमा हाम्रो दुर्गा केसीले के भन्नुभयो भन्नुहुन्छ भने हाम्रो पनि एउटा समूह बनाउनु जरुरी छ, समूह बनाउनु पर्यो भनेर भन्नुभयो। र कसरी बनाउने भन्ने सन्दर्भमा हामी भैलो खेल्न जाम्न भन्ने एउटा हाम्रो सल्लाह पनि भयो र हामी भैलो खेल्ने कार्यक्रम चाहिँ एउटा बनायौँ। उहाँ यहाँबाट श्रीमान श्रीमती उहाँको अहिले उहाँकै जमिनमा हामी आज उभिएर यो कार्यक्रम गर्न लागेका छौँ। र उहाँले भन्नुभयो, हाम्रो त्यहाँ ओमबहादुर जीसीजी बाहिर बस्नुभएको थियो, उहाँले भन्नुभयो कि म भैलो खेल्न भनेर आएको हो, तर मलाई चाहिँ 500 रुपियाँ दिनुपर्छ है भाइ भन्दै यहाँबाट हाँस्दै जानुभयो उहाँ। र उहाँले भन्नुभयो हुन्छ नि हजुरलाई 500 रुपियाँले हुन्छ भने लिएर जानुहोस् भनेर त्यहाँदेखि सुरुवात भएको आज यो समूह हो। आज यो समूह जन्मेर यो समूहको आज नरान हुँदैछ र यति खुसी छौँ कि उहाँहरूले देखाएको बाटो हामी एकादशीको दिनमा भैलो खेल्यौँ। भैलो खेल्दा हामीसँग 7000 रुपियाँ भयो। त्यो 7000 भइसकेपछि हामीलाई एकदमै हौसला भयो कि हामीसँग यत्रो पैसा भयो भन्ने हामी निकै खुसी भयौँ। र त्यही पैसाको साथसाथमा टेकेर हामी त्यसै दिन घरमा बसेर हामी 5जनाले बनाएको समूह हो। 5जनाका दिदीबहिनीहरू एक दुईजना नरहे तापनि अरू सबै यहीँ छौँ। 5जनादेखि सुरु गरेको हो, तर अहिले त हामी 70लाई पनि क्रस गरेका छौँ। र हामीले मासिक बैठक पनि हामीले आजसम्म क्यान्सल गरेका छैनौँ, बैठक पनि बस्दै आएको छ। र त्योदेखि हामीले एक दिदी बहिनीहरूलाई सबैले सक्दासम्म समेट्दै गयौँ र हामीले एउटा समूह, ठुलो समूह बनाउन सफल भयौँ। र आज 66देखि आज 81सम्म आउँदाखेरि यो समूहमा तिता मिठा कुराहरू पनि अहिलेसम्म भएको पनि मलाई त्यति जानकारी छैन। र हाम्रा दिदी बहिनीहरू निकै सक्रिय, निकै अलि स्वाभिमानी नै हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरूको अलिकति के छ भिन्दै पाराको हुनुहुन्छ। यसरी चाहिँ उहाँहरू चाहिने काममा जहाँ पनि सहभागी हुन दगुर्ने, नचाहिने काममा अलिकति घरको व्यस्तता पनि बढी छ उहाँहरूको। त्यसले गर्दाखेरि सबै किसानी नै परेमा हामी यतापट्टि। र यो संस्थाले त्यसरी जन्मेर आज यहाँसम्म आउने क्रममा हामीलाई समूह त बनायौँ, तर हामी पदमलाल श्रेष्ठको घरमा बैठक बस्दै आइरहेका थियौँ र अब हामीलाई हाम्रो ठाउँ चाहिन्छ बैठक बस्नको लागि भन्ने कुराहरू भयो र कसरी बस्ने कहाँ बस्ने भन्ने चिन्ता पनि भयो। त्यही गर्दा गर्दै हामीले आफूले भैलो होली भजन कीर्तन नाच गान सबै गरेर हामीले सङ्कलन गरेको बचत थियो हामीसँग। करिब 3-4 लाख रुपियाँ हाम्रो बचत थियो। आफ्नो मासिक बचत बाहेक हामीले त्यो सङ्कलन गरेका रकमहरू थियो। त्यो रकमलाई हामीले कसरी त्यसलाई जग्गा किनेर हुन्छ अथवा केही हुन्छ भनेर हामी एकदमै लागि पर्यौँ र यो ठाउँमा हाम्रो सार्वजनिक जग्गा नभएको अवस्था, त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति गाह्रो भयो र हामीले त्यसै गरिकन हाम्रो दुर्गा केसीसँग हामीले 5 धुर 5.5 धुर जग्गा माग्यौँ र उहाँले हामीलाई जग्गा पनि दिनुभयो। यो भवन उहाँले दिएको जग्गामै हामीले किने तापनि हामीलाई सहुलियत मूल्यमा उहाँले दिनुभएको हो र उहाँलाई हामीले जति बेला पनि सम्झिरहन्छौँ। त्यस्तै हाम्रो सहयोगी यहाँ एकदमै सहयोग गर्ने अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ र त्यस पछाडि हामीलाई अब जग्गा त किन्यौँ हामीले, जग्गामा भवन कसरी बनाउने, एउटा टिनको छाप्रो भइदिएको भए पनि हामी त सायद त्यसमा बसेर बैठक बस्ने थियौँ होला भन्ने कुराहरू पनि हाम्रो एकदमै चलो। र अनि त्यस पछाडि हामी कहाँ पाइन्छ बजेट, कसले देला हामीलाई भनेर हामी एउटा पानी बिना छटपटाएको माछो जस्तै हामी छटपटाएको अवस्था थियो। र त्यो अवस्थामा हामी यो पहिलो 10 लाख रुपियाँ हामीलाई पर्दाखेरि हामी आफ्नै कारणले कामले कोही भैरवातिरबाट आउँदाखेरि एउटै गाडीमा हाम्रो पूर्व मेयर चित्रबहादुर कार्कीसँग सँगै परेका थियौँ र गाडीमा आउँदाखेरि हामीले त्यो कुरा, यो बजेटको कुरा हुँदै थियो। त्यो बेलामा म पनि उहाँलाई चाहिँ ओहो त्यो बजेट अलिकति हामीलाई पनि सहयोग गरिदिनु भए त सायद हाम्रो पनि एउटा मिटिङ बस्ने ठाउँ छैन, त्यहाँ चाहिँ हामीलाई निकै सहयोग हुन्थ्यो होला भन्ने कुरा चाहिँ मैले पनि डराइ डराइ राखेँ। र उहाँले के भन्नुभयो भने ठिकै छ, तपाईँहरूलाई 10 लाख रुपियाँ हालिदिएर हुन्छ भने म 10 लाख रुपियाँ चाहिँ तपाईँहरूलाई चाहिँ म व्यवस्था गरिदिन्छु भनेर उहाँले भन्नुभयो। र विष्णु पौडेल सभासद त्यति बेला सांसद कोषको पैसा उहाँले 10 लाख रुपियाँ म तिमीलाई जो गरिदिन्छु भन्ने कुराहरू भयो र हामी अझै खुसी भयौँ। त्यो कुरा सुनेपछि म यहाँ पनि आएर हाम्रो समूहमा म सबै दिदीबहिनीलाई जानकारी गराएँ र पछि यस्तो यस्तो कुरा भएको छ, सायद मैले पार्न सकेँ भने पारिदिन्छु भन्नुभएको छ भनेर मैले यहाँ चाहिँ जानकारी गराएँ। र पछि फेरि उहाँले नै ल पैसा 10 लाख रुपियाँ चाहिँ यो हाम्रो समूहको नाम अहिले पछि हामीले परिवर्तन गरेर दर्ता गर्ने बेलामा पैरवी बनाएको हो। त्योभन्दा अगाडि हाम्रो चाहिँ समूहको नाम महिला समूह नै थियो र हामीलाई 10 लाख रुपियाँ बजेट पर्यो प्रगति महिला समूहलाई भन्ने हामीले खबर पायौँ र हामी एकदम हर्षित भयौँ। र अब हाम्रा जुन बैठक बस्ने समस्याहरू थिए तिनी हल हुने भयो भनेर हामी निकै खुसी भयौँ र उहाँबाट आएको बजेटले हामीले एउटा यहाँ सानो त्यानो भए पनि एउटा बुकुरो बनाउन सफल भयौँ र हामीले बनाउने क्रममा अब 10 लाख रुपियाँले हामीलाई अलिकति भेटेन, फेरि अपुरो नै रह्यो, टोयलेटहरू पनि नबनेको अवस्था थियो र हामीले फेरि त्यसलाई चाहिँ अब यति त बनायौँ, पहिला त मान्छेले टेक्ने ठाउँ खोज्दो रहेछ, टेकेपछि बस्ने ठाउँ खोज्दो रहेछ, त्यो भन जस्तै त्यस पछाडि अझै हामीलाई राम्रो चाहियो, अझै हामीलाई चाहिँ रङ रोगन गर्नुपर्ने अनि प्लास्टर गर्नुपर्ने, माथि पनि अलिकति टर्च पनि लगाएको, पानी पनि चुयो र हामीले समूहले होली भैलो खेलेर पूजाआजा गरेर भजन कीर्तन गरेर सङ्कलन गरेका रकमहरू ले हामीले जोडेका सामानहरू यो कुर्सीहरूदेखि लिएर हामीले सबै कुर्सीहरू भाँडाकुँडा हामीले सबै सामानहरू जोडेको छ र त्यो चाहिँ पानी परेर अलिकति हाम्रा सामानहरू खराब हुन गए र फेरि हामीले माननीय भोजप्रसाद श्रेष्ठज्यूसँग फेरि हामीले उहाँलाई भेट्ने मौका पायौँ र उहाँसँग हामीले बिन्ती बेसायौँ र उहाँले पनि हाम्रो एकै वचनमा हामीलाई 10 लाख रुपियाँ उहाँले पनि दशहरी विकासबाट 10 लाख रुपियाँ हामीलाई उहाँले यहाँ पारिदिनु भयो र उहाँहरूले जसले हामीलाई यसरी नै सहयोग गरेर पैसा पारिदिनु भयो र उहाँहरूलाई हामी एकदम हाम्रो समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किन भन्नुहुन्छ भने हामी एकदमै बजेटले छटपटाएको अवस्था थियो, हामीलाई पैसा परेको थिएन। एकै वचनमा हामीलाई उहाँहरूले यसरी पैसा पार्दाखेरि त हामी त निकै खुसी भयौँ र हामी निकै ठुला मान्छे रहेछौँ भनेर हामी त उहाँहरूले हामीलाई ठुलो बनाइदिएर हामी ठुला भयौँ जस्तो मलाई लाग्छ। र त्यस पछाडि फेरि उहाँले 10 लाख रुपियाँ हालिसके त्यस पछाडि हामीले उहाँले दिएको सहयोग, उहाँले पारिदिएको बजेट, त्यस पछाडि हाम्रा सम्पूर्ण दाता दिदी बहिनीहरूले सहयोग गरेको रकम र यहाँ हाम्रो समाजसेवी हाम्रो यो मिनप्रसादज्यूबाट पनि हामीले एकदमै सहयोग पाएका छौँ, हाम्रो समूहलाई पनि पाएका छौँ। भनेपछि अरू अरू पनि फेरि धेरै अपेक्षाहरू राख्दै गएका छौँ। र यो हाम्रो दिदीबहिनीको सहयोग, हाम्रा सहयोगदाताको सहयोग, हाम्रा सांसदहरूको सहयोगले हामी आज निकै हर्षित छौँ र आज यहाँ सामु यहाँ यसरी यो भवनको उद्घाटन गर्न पाएका छौँ। संस्था यो समूह जन्मिसक्यो, संस्था समूह त भयो, समूहले के के काम गर्यो होला भन्ने कुराहरू पनि यसमा अलिकति आउला। समूह जब हामीले समूह बनायौँ, समूह बनाइसके पछाडि त्यति बेला अब जनप्रतिनिधि हुनुहुन्थेन। त्यस पछाडि यो समूहले गर्दै आएका कामहरूको विषयमा म केही थोरै प्रश्न पार्न जान्छु, प्रस्टाउँछु। र गाउँमा सानोत्यानो झैझगडा भए पनि हामी त्यहाँ गएर हाम्रो क्षमताले भेटेका सुझाव सल्लाह सम्झाउने बुझाउने गरेर त्यसमा पनि हामी एकदमै संलग्न भएर काम गऱ्यौँ। र हामीले केही आर्थिक हामीले गरेपछि आर्थिकको लागि केही हुन्छ कि भनेर हामीले फुलखेतीहरू पनि गरियो। र हामीले यो हाम्रो सरसफाइ कार्यक्रमलाई पनि हामीले महिनामा एकपटक गर्ने गरेका थियौँ। हामीले 74को चुनावभन्दा अगाडिसम्म हामीले गर्दै आएका थियौँ, रेगुलर हामीले छोडेका थिएनौँ, सरसफाइ पनि हामीले गर्दै आएका थियौँ। र त्यस पछाडि फेरि हामीले यो असारे 15 को कार्यक्रम पनि हामीले कहिले एकदमै बाजा गाजा सहितको टोलीले हामीले कार्यक्रम गरेकै छौँ। कहिले अब हामीले यसरी सिम्पल समूहले मात्रै पनि गरेको अवस्था छ भने कहिले हामीले सबैलाई बोलाएर हाम्रो धान महोत्सव पनि 15 गते असारे 15 दही चिउरा खाने कार्यक्रममा पनि हामी त्यो काम पनि गर्दै आएको छ हाम्रो समूहले। र अनेक काममा चाहिँ हाम्रो समूहका दिदीबहिनीहरू सायद एकजुट भएको, हाम्रै दिदीबहिनीहरू चाहिँ एकजुट भइरहेर काम गरेका हाम्रा दिदीबहिनीहरू यहीँ नै हुनुहुन्छ। उहाँहरूले हामीले भनेको बेलामा हाम्रा समूहका दिदीबहिनीहरू एकदमै तर वृद्ध हुनुहुन्छ, तर उहाँहरूको जोस र जाँगर एकदमै एकदमै उहाँहरूको जोस र जाँगरलाई मैले चाहिँ भनेर यहाँ चाहिँ नसकिने छ। संस्था भनौँ अब यो दर्ता पनि गरेको छ। यहाँसम्म ल्याइ पुर्याउनु भयो हाम्रा आदरणीय दिजूहरू, हाम्रा दिदीबहिनी, हाम्रा सल्लाहकार, सम्पूर्ण हाम्रा युवा बाबुहरू सम्पूर्णलाई म सम्पूर्ण समूहको तर्फबाट र मेरो समूहको तर्फबाट फेरि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्ना भनाइहरू यहाँ राख्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
ज्यूलाई उहाँले आमा समूहका भए गरेका कार्यक्रम र आमा समूहको विस्तृत जानकारी दिएर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब भने सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छौँ। भर्खरै मालदिप्समा सम्पन्न भएको 14औं दक्षिण एसियाली शारीरिक सुगठन तथा फिजिक्स स्पोर्ट्स प्रतियोगितामा रजत पदक विजेता श्री कृष्ण प्रसाद श्रेष्ठज्यूलाई सम्मान गर्न गइरहेका छौँ। सम्मानका लागि खेलाडी भाइ श्री कृष्ण प्रसाद श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दै आजका प्रमुख अतिथिज्यूलाई।
चाहन्छु। हामीसँग एकदमै समयको हामी पाबन्दीमा छौँ। हामीसँग अत्यन्तै छोटो समय छ, किनकि जति दिन अगाडि बढ्दै जान्छ त्यति गर्मी बढ्दै जान्छ। हामीहरूले 8:30 बजे सुरु गर्न भनिएको कार्यक्रम थोरै ढिला हुन गएको छ। यसमा क्षमा माग्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आदरणीय समाजसेवी व्यक्तित्व आदरणीय श्री प्रेम प्रसाद सापकोटाज्यूलाई अत्यन्तै छोटो 2 मिनटभित्र सकिने अत्यन्तै छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रम सञ्चालिका लक्ष्मी बहिनीलाई यस पैरवी आमा समूहको भवन समुद्घाटन समारोहको अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रादेशिक स्वास्थ्य मन्त्री हाल माननीय ज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र मेरा सल्लाहकार, मेरा सहयात्री साथीहरू, कार्य समितिका साथीहरू, यस वार्डका वार्ड अध्यक्ष लगायत 4 जना सदस्यज्यूहरू, पत्रकार मित्रहरू, तल्लो फ्लोरमा बस्नुहुने मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज यस पैरवी आमा समूहको समुद्घाटन कार्यक्रममा छोटो मन्तव्य राख्ने जुन मौका दिनुभयो, मैले उहाँहरूलाई हार्दिक धन्यवाद अथवा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पैरवी आमा समूहको यो भवन आज तपाईँहरूले हेरिसक्नु भएको छ। बुटवलदेखि पश्चिमतर्फ लाग्दा यस्तो भवन कहीँ पनि छैन, तर म यही टोलमा छु, पैरवी आमा समूहको लगनशीलता, अनुशासन, भद्र भएर चाहिँ नम्रताका साथ जुन रकम सङ्कलन गर्नुभयो, हामी सल्लाहकारको हैसियतले उहाँहरूलाई पूर्ण सहयोग पनि हामी गऱ्यौँ। निवर्तमान वार्ड अध्यक्षज्यू जो धनबहादुरजीको पनि यहाँनिर ठुलो भूमिका रहेको छ र यसरी आज यहाँसम्म आइपुग्दा र आज धेरै उद्घाटन गर्ने, आफ्ना दुई चार वक्तव्य प्रस्तुत गर्न पर्ने मौका मिलेकोमा पुनः यस पैरवी आमा समूहलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पैरवी आमा समूहको जुन लगनशीलता मैले देखेको छु, मैले बुझेको छु, मैले हेरेको छु, आगामी दिनहरूमा पनि यो निरन्तरता रहिरहनेछ भन्ने पनि मैले विश्वास लिएको छु। आज यस समाजमा अति विपन्न गरिबहरूलाई, अति सोझा निमुखा साथीभाइहरूलाई राखेर आफ्नो एउटा चाहिँ सुझाव सल्लाह दिने क्रममा हामीसित परामर्श गरेर जुन मुद्दा मामिला यहाँका हामी कहीँ पठाउनु हुँदैन, हामी बाहिर पठाउनु हुँदैन, चौकीमा पठाउनु हुँदैन, हामी यहीँ दिदीबहिनीहरू बसेर मिलाउनु पर्छ भन्ने सवालमा उहाँहरूले ठुलो योगदान पुर्याउनु भएको छ र उहाँहरूलाई जति भने पनि हामी चाहिँ त्यो पूर्ति गर्न नसक्ने अवस्था छ र यसकारण समयको पाबन्दीले गर्दा 2 मिनटभित्र आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्ने जुन भनेर भनिसक्नुभएको छ सञ्चालिकाजीले, र यो मेरो वक्तव्य समाप्त गर्दै हजुरसँग बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद शुभकामना मन्तव्यका लागि अतिथि आदरणीय व्यक्तित्व समाजसेवी व्यक्तित्व प्रेम प्रसाद सापकोटाज्यूलाई उहाँको सान्दर्भिक मन्तव्यका लागि धेरै धेरै धन्यवाद। म यहाँनिर आसन ग्रहणलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि लायन्स क्लब अफ सैनामैना बोलबमका अध्यक्ष आदरणीय श्री राधा सिंह जालीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ वृद्ध आमा बुवा सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। हाम्रो समूहमा वृद्ध ज्येष्ठ आमा बुवाहरूलाई सम्मानको लागि मैले नाम पुकार्न गइरहेको छु। सबैजना अगाडि आमाहरू बुवाहरूलाई माथि स्टेजमा चढ्न सायद गाह्रो पर्ला, यस कारणले अगाडि नै रोहोमा म्यानेज गरिदिनु हुन दिदीबहिनीहरूलाई म अनुरोध गर्दै म नाम पुकार्न गइरहेकी छु। ज्येष्ठ आमा बुवा सम्मानका लागि आदरणीय बुवा श्री कर्णबहादुर कार्कीज्यूलाई म अगाडि रोहोमा आइदिनु हुन म अनुरोध गर्दै ज्येष्ठ अतिथिज्यू, अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई साथ हरिकला सापकोटा, यसै गरी श्री कर्णबहादुर श्री, यसै गरी आमा भूमकला भण्डारी, यसै गरी
अगाडि अगाडि साइड। ल यहाँ हेरौँ। ल
माथि लाने हो र।
सबै बुवा आमाहरूलाई एउटा रोहोमा लाइन बनाएर राखिदिनु र एउटा फोटो खिचिदिनु हुन पनि म दाजु हिमालय थापाज्यूलाई म अनुरोध गर्दछु।
आउन आउन छिटो जाउँ न अगाडि।
सम्मानको कार्यक्रम सकिएको छ भने अतिथिज्यूहरू यथा स्थानमा आइदिनुहोला।
यहाँ यहाँ यहाँ
यो सम्मान पत्रको बेहोरा पनि म प्रस्तुत गर्न चाहन्छु। पैरवी आमा समूह 2000 स्थापना 2066 सैनामैना 4 सिसौ डाँडा सम्मान पत्र सैनामैना 4 सिसौ डाँडा निवासी तपाईँ श्री खुमकला गौतमज्यूलाई ज्येष्ठ नागरिकको रूपमा उच्च कदर गर्दै पैरवी आमा समूहको भवन समुद्घाटन समारोहमा यसै गरी आमा निर्मला बुढाज्यू,
यो निर्मलाको यहाँ हुन्छ हजुर।
यसै गरी सम्मानका लागि श्री यसै गरी सम्मानका लागि श्री मनकुमारी थापाज्यू,
पानी हुन्छ क्या अहिले?
आमाहरूलाई फुलका गुच्छा सम्मानका लागि बुवा श्री रणबहादुर थापाज्यू, यसै गरी सम्मानका लागि आमा श्री मनकुमारी विकज्यू, यसै गरी सम्मानका लागि आमा श्री रूपा कार्कीज्यू,
मन कुमारी अहिले साटमलाई यहाँ फरक परेको फोटो हेरेर साट्नु होला अहिले।
लगाइदियो लगाइदियो लगाइदियो। भयो भयो आमा बस्नुहोस्।
यसै गरी सम्मानका लागि बुवा श्री प्रेम बहादुर रावलज्यू।
होइन साट्नु के
भयो भयो ल बधाई जाम जाम भयो भयो।
खेमलाल बसाल यहाँ साट्नु के अरे साट्नु होला है अहिले।
अगाडि स्टेजमा आइदिनु हुन अनुरोध गर्दै गीतको बोल गोर्खे खुकुरी बजाइदिनु हुन टेक्निसियन दाजुलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि राख्ने जानकारी गराउँदै जानकारी गराउँदै म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सैनामैना नगरपालिकाका पूर्व वार्ड अध्यक्ष समाजसेवी व्यक्तित्व श्री धनबहादुर कार्कीज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सञ्चालिका लक्ष्मी श्रेष्ठज्यूलाई। पैरवी आमा समूहको भवन उद्घाटन कार्यक्रमकी अध्यक्ष सीता जीसीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री हाल लुम्बिनी प्रदेशका सभा सदस्य भोजप्रसाद श्रेष्ठज्यू, सैनामैना 4 का जनप्रतिनिधि रामप्रसाद अधिकारीज्यू, तेजनारायण सुवेदीज्यू, निशा परिवारज्यू, निर्मला बलालज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, आमा समूहका सम्पूर्ण पदाधिकारी दिदीबहिनीहरू, सल्लाहकार ज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामीहरूको लगभग 14 सालपछि भवनको उद्घाटन हुँदैछ। यस उद्घाटनमा बोल्न पाउँदा निकै खुसी लागेको छ, किनभने यही समाजमा रहेर हरेक किसिमका गतिविधिहरूलाई आफ्नो आँगनमै देख्दै अगाडि बढेको हुँदा यहाँका दुःख सुख अनेक किसिमका व्यवहारहरू आफैले बुझेको हुनाले पनि अति खुसी लागेको छ। आज हामीहरूले यो भवनको दुई तला निर्माण गरेर उद्घाटनको कार्यक्रममा प्रवेश गरेका छौँ। आउने समयमा महिलाहरूले जसरी पहिला एउटा समाज गठन गरेर सुरुका दिनहरूमा यहाँ अलिकन युवाहरूको, वृद्धहरूको, अपङ्ग या अनेक किसिमका दलितहरू सबैको राम्रो सम्मान, राम्रो व्यवस्था मैले नभए जस्तो महसुस गर्छु। समाज सुधारको लागि पनि सामाजिक संस्थाहरू सक्रिय हुनु पर्दो रहेछ भन्ने मलाई अलिकन महसुस भएको छ, किनभने यहाँ पहिला युवा क्लब थियो, क्लब अहिले निष्क्रिय भएको छ। कृषि समूह पनि वृद्धहरू नै भए, अब कृषकहरू कम भएको हुनाले कृषि समूह पनि यति जागरुक छैन र अहिले हालमा आएर आमा समूह अति नै जागरुक भएर नयाँ बुहारीहरू या नयाँ पिँढीलाई आफ्नो सङ्घमा साथमा राखेर सिकाउँदै जाने र नयाँ कामहरू गराउँदै जाने र समाजमा हुने अनेक किसिमका विकृतिहरूलाई निवारण गर्ने काम पनि यो संस्थाले गरेको छ र यो संस्थाले अनुशासित समाज कसरी गठन हुन्छ, यहाँको सरसफाई, अन्य धेरै किसिमका गतिविधिहरू समाजमा हुन्छन्। मैले दोहोऱ्याउन चाहिनँ, छोटो मन्तव्य भएको हुनाले त्यस अर्थमा पनि आमा समूहले गरेका धेरै कामहरूको सराहनीय गर्दै र आउने समयमा पनि यो समूहले राम्रा कामहरू गरेर समाजलाई सुधारेर मानव चेतनाको पनि सबैलाई भावना जगाउँदै अगाडि बढ्नेछ भन्दै आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
अतिथिज्यूहरू पछाडि पछाडि अगाडि रोहमा कुर्ची खाली खाली भएको छ, अगाडि अगाडि आइदिनु होला। म यहाँ नृत्यलाई जोड्न चाहन्छु। नृत्य प्रस्तुत गरिदिनु हुनका लागि बहिनी सिमरन जीसीलाई अनुरोध गर्दै गीतको बोल।
बहिनी सिमरन जीसीज्यूलाई। म यहाँनिर शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व श्री रामप्रसाद अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका पैरवी आमा समूह सैनामैना लक्ष्मी श्रेष्ठज्यू, आजको पैरवी आमा समूहको भवनको समुद्घाटन कार्यक्रमका सभा अध्यक्ष, पैरवी आमा समूह के अध्यक्ष श्रद्धेय दिदी सीता देवी जीसीज्यू, कार्यक्रमका प्रमुख अतिथि पूर्व स्वास्थ्य मन्त्री लुम्बिनी प्रदेश सभाका माननीय सदस्य विकास प्रेमी नेता श्रद्धेय दाजु भोजप्रसाद श्रेष्ठज्यू, मञ्चमा आसीन सैनामैना नगरपालिका वडा नम्बर 4 का निवर्तमान वार्ड अध्यक्ष क्याप्टेन धनबहादुर कार्कीज्यू, सैनामैना 4 का वडा सदस्य तेजनारायण सुवेदीज्यू, निशा परियारज्यू, निर्मला बगालेज्यू, समाजसेवी व्यक्तित्व प्रेम प्रसाद सापकोटाज्यू, मञ्चमा आसीन जमुना दिदी लगायत आजको यस समुद्घाटन समारोहमा उपस्थित हुनुभएका सैनामैना नगरपालिका वडा नम्बर 4 का विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यू, आमा समूहका पदाधिकारीज्यूहरू तथा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम पैरवी आमा समूहले आफ्नो जुन परिकल्पना, जुन सपना 2066 सालबाट देख्नु भएको थियो, आज 13-14 वर्षपछि त्यो परिकल्पना पूर्ण रूपमा साकार भएको छ र साकार बनाउनका लागि सैनामैना नगरपालिका, लुम्बिनी प्रदेश सरकार, निर्वाचन क्षेत्र नम्बर 2 र प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 का तर्फबाट भूमिका खेल्नु भएकोमा म सैनामैना नगरपालिकालाई पनि म धन्यवाद दिन चाहन्छु र प्रदेश सभाको तर्फबाट विकास प्रेमी नेता भोजप्रसाद श्रेष्ठज्यूबाट जुन यो पैरवी आमा समूहका लागि बजेट विनियोजन गर्न भूमिका खेलिदिनु भयो, म त्यसको लागि वडा नम्बर 4 को वडा अध्यक्षको तर्फबाट र सैनामैना नगरपालिकाको तर्फबाट मान्यज्यूप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। प्रमुख अतिथिज्यू, अहिले हाम्रो समाजमा विकासका कुराहरूलाई नागरिक स्तरबाट धेरै उठाइरहेको पाइया छ। अब हामीले विकासलाई पनि व्याख्या गर्नुपर्ने बेला अवस्था सिर्जना हुनुपर्ने अवस्था आइरहेको छ। हामीले विकास भनिसकेपछि अब भौतिक विकासमा जोड गर्दै पूर्वाधार विकास बनाउँदै जाने खालको अवधारणामा जाने हो कि मानवीय विकासका कुराहरूलाई पनि सँगसँगै लिएर जाने भन्ने कुराहरू पनि अब बहसको विषय बन्न थाल्नु पर्छ। शिक्षाको विकास, कृषिको विकास, उत्पादनको विकास, स्वास्थ्यको विकास, यी सबै कुराहरूलाई एकीकृत ढङ्गबाट हामीले विकाससँग जोड्यौँ भने हामीले हाम्रो समाजलाई राम्रो बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसकारण लुम्बिनी प्रदेश सभाको नीति तथा कानुन बनाउने ठाउँमा प्रमुख अतिथिज्यू हुनुभएको हुनाले अबको मोडल, अबको हाम्रो देशको विकास पूर्वाधारको मोडलमा कुन कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्ने भन्ने विषयमा अब प्रदेश सरकार र सङ्घीय सरकार, स्थानीय सरकारले त्यो विषयमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारण मैले प्रमुख अतिथिज्यू माझमा अब लुम्बिनी प्रदेश सरकार, मैले अस्ति लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम हेरेँ, पढेँ, सुने र बजेट पनि हेरेँ, पढेँ, सुने। वास्तवमा भौतिक पूर्वाधारसँगै ज्येष्ठ नागरिक मैत्री बजेटहरू पनि यसपटक प्रदेश सरकारबाट चाहिँ विनियोजन भएको छ। नीति तथा कार्यक्रममा पनि महिला मैत्री, ज्येष्ठ नागरिक मैत्री र स्वास्थ्य मैत्री बजेटहरू, कृषिसँग जोडिएका कुराहरू पनि आएका छन्। ती कुरालाई अब हामीले तल्लो तहसम्म अबको मोडल यो हो, अब सरकार यसरी जाँदैछ भन्ने कुराहरू पनि प्रदेश सरकारबाट तल्लो तहसम्म जनतालाई सुसूचित हुने किसिमले चाहिँ त्यो कुरा अगाडि बढ्यो भने जनताको बुझाइ सकारात्मक हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। मूलभूत रूपमा प्रमुख अतिथिज्यू र हाम्रो यसै क्षेत्रको माननीय ज्यू भएको हुँदा मैले यो मौका पनि हो, वास्तवमा यो वडा नम्बर 4 सैनामैना नगरपालिका बाटोको हिसाबमा, पूर्वाधारका हिसाबमा हामी अन्य वडाभन्दा अगाडि छौँ। पैरवी आमा समूहले धेरै महत्त्वपूर्ण चाहिँ आफ्नो अफिस निर्माण गरेको छ। यो निर्माणमा यो सबै टोलवासीहरूको बजेट जुन यहाँहरूले आफूले भैलो खेलेर आफूले सक्ने जति जुन पैसाहरू सहयोग गर्नुभएको छ, सबैजनालाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आज उद्घाटन समारोहमा ज्येष्ठ नागरिकहरूलाई जुन सम्मान गरिएको छ पैरवी आमा समूहबाट, प्रमुख अतिथिज्यूबाट जुन सम्मानित हुनुभएको छ, म सम्पूर्ण बुवा आमा प्रति नमन व्यक्त गर्न चाहन्छु। यो पैरवी आमा समूहको भवनलाई अधिकतम रूपमा हामीले प्रयोग गर्नुपर्छ। यहाँको टोल विकास संस्थाले, यहाँको पैरवी आमा समूहले, यहाँको सबै व्यक्तिहरूले यो हलको जति धेरै हामी प्रयोग गर्न सक्यौँ त्यति यसको धेरै महत्त्व बढ्न सक्छ भन्ने जानकारी गराउँदै मेरो आफ्नो शुभकामनाका शब्दहरू अन्त गर्न चाहन्छु। र आज सैनामैना नगरपालिकाको नीति तथा कार्यक्रम भएको हुनाले र म अझै एउटा कार्यक्रममा रामापुर पनि गएर शुभकामना दिन पर्ने भएको हुनाले म अध्यक्षज्यूसँग र प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरूसँग पनि मैले अनुमति मागेको छु र सबैजनासँग अनुमति माग्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
अतिथिज्यूलाई एकैछिन धैर्य भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सैनामैना नगरपालिकाका वडा अध्यक्ष रामप्रसाद अधिकारीज्यूलाई आफ्नो मायाको चिनो लिएर गइदिनु हुन अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दै हामीलाई सैनामैना नगरपालिका वार्ड नम्बर 4बाट 4को कार्यालयबाट 12 थान कुर्ची पनि सहयोग भएको थियो। यस सहयोग, यो योगदानलाई उच्च मूल्याङ्कन गर्दै भवन समुद्घाटन समारोहमा उच्च सम्मानका साथ आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। मिति धन्यवाद। अतिथि सैनामैना नगरपालिकाका वार्ड अध्यक्ष, सैनामैना 4 का वार्ड अध्यक्ष श्री आदरणीय दाजु रामप्रसाद अधिकारीज्यू कार्यव्यस्तताले यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने हामीहरूले हामीलाई हातमा हात, साथमा साथ आर्थिक तथा जिन्सी सहयोग गर्ने दाताहरूलाई सम्मान गर्न गइरहेका छौँ। सम्मानको म साथी अनिता भण्डारीज्यूलाई अनुरोध गर्दै म सम्मान प्रदान गरिदिनु न प्रमुख अतिथि भवन समूह निर्माणार्थ तपाईँ श्री लक्ष्मी पाण्डेज्यूले रु 55,005 रुपियाँ आर्थिक सहयोग गरी पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै भवन समुद्घाटन समारोहमा उच्च सम्मानका साथ आगामी दिनहरूमा पनि यो श्री ओम बहादुर जीसीज्यू र श्री शालिग्राम भण्डारीज्यूले तसर्थ यो जीसीज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहणको लागि अगाडि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल यहाँ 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 ल भयो, यता यता है।
सम्मानका लागि श्री शालिग्राम भण्डारीज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी समूहलाई सहयोग प्रदान गर्नुहुने ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
ल भइसक्यो, यति भए हुन्छ, खाता चाहिँदैन।
ल यहाँ है, यहाँ यहाँ यहाँ।
111 रुपियाँ र एक थान पङ्खा सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि सम्मानको लागि हार्दिक अनुरोध गर्दछु।
ल है, यहाँ यहाँ यहाँ, ओके ओके, ल भयो।
ज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँको बुवा लालबहादुर रामबहादुर रावलज्यू यहाँ हुनुहुन्छ भने उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुन अगाडि आइदिनु होला। आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 15,500 गर्नुहुने यसै संस्थाका सचिव श्री गङ्गा बस्याल अधिकारीज्यू, उहाँ अहिले वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्छ। उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुन उहाँको बुवा ससुरा बुवा अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 15,500 रुपियाँ सहयोग गर्नुहुने श्री सिसौ डाँडा दिदीबहिनी समूह हेपर।
यहाँ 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 भयो। शान्त कुँवरको यो हेर्नु र
यसै गरी सम्मानका लागि 10,500 रुपियाँ सहयोग गर्नुहुने श्री कृष्णबहादुर थापाज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। 10,000 आर्थिक सहयोग गर्नुहुने सिसौ डाँडा कृषक समूहलाई निवर्तमान अध्यक्ष कर्णबहादुर कार्कीज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गर्नुहुने श्री अन्जु जीसी महतज्यूलाई सम्मान ग्रहणको लागि म अनुरोध गर्दछु। उहाँ वैदेशिक रोजगारको लागि बाहिर हुनुहुन्छ।
यता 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 यता
उहाँको ममतामयी माता सहयोग गर्नुहुने श्री गाउँ नगर साझेदारी दिलकुमारी थापाज्यू।
अलि फोटो तल राख्नु न त्यो।
यसै
ल
गरी 5,055 रुपियाँ आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री मिना जीसीज्यूलाई अगाडि स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध।
यहाँ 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 है, यहाँ
यसै गरी
यहाँ यहाँ है, यहाँ है, ल भयो।
दिनुहुने सहयोग गर्नुहुने तपाईँ श्री लक्ष्मी कुँवरज्यूलाई स्टेजमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी रु 6,500 गर्नुहुने तपाईँ श्री विष्णु जीसीज्यूलाई स्टेजमा आई सम्मान पत्र ग्रहण आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री एम कुमारी थापाज्यूलाई स्टेजमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गरी 5,000 आर्थिक सहयोग गर्नुहुने सैनामैना 3 निवासी श्री कमला पौडेलज्यूलाई म यसै गरी रु 5,055 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री कृष्णकला बस्यालज्यू। यसै गरी रु 5,000 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री मनकुमारी थापा रु नगद रु 5,005 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री लक्ष्मी ढकालज्यूलाई अगाडि आई स्टेजमा सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई अगाडि स्टेजमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छवि पुनज्यू। यसै गरी ज्यूलाई अगाडि स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गर्नुहुने तपाईँ श्री रमा कार्कीज्यूलाई स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उता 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 खै यता घुम न। ल ल यहाँ
आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री सुनकुमारी रावलज्यूलाई अगाडि आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी 6505 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री करुणा पुन्ज्यूलाई स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँ श्री रूपा रावलज्यूलाई स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 5 थान सहयोग गर्नुहुने तपाईँ श्री थमकली खत्रीज्यूलाई स्टेजमा आई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नगद रु 6005 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री मन कुमारी खनाल, पूजा खनालज्यूलाई अगाडि आई स्टेजमा सम्मानित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उता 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 यता घुमेर।
आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री छविगला कणेलज्यूलाई स्टेजमा आई सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 500 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री लक्ष्मी थापा, कल्पना थापाज्यूलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी नगद रु गर्नुहुने तपाईँ श्री कुमारी भट्टराईज्यूलाई स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नगद रु 5005 आर्थिक सहयोग गर्नुहुने ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रु 4000 नगद सहयोग गर्नुहुने तपाईँ श्री मिना कार्कीज्यूलाई स्टेजमा आई सम्मानित। यसै गरी रु 4100 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री दिपा केसीज्यूलाई म
यो मधुको है।
आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मिना मिना
अहिले सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ यहाँ यहाँ।
यसै गरी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नगद रु 3000 ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नगद रु 2005 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री सम्राट जीसीज्यूलाई म सम्मानको लागि हार्दिक अनुरोध गर्दछु।
के नाम हो? हस्ते हो।
यसै गरी नगद रु 5000 नगद रु 2005 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री दमयन्ती गौतमज्यूलाई स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
खै
रु 2000 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री जुना भूषालज्यूलाई स्टेजमा आई सम्मानित भइदिनु हुन अनुरोध गर्दछु। यसै गरी नगद रु 2505 आर्थिक सहयोग गर्नुहुने तपाईँ श्री चमेली पौडेलज्यूलाई स्टेजमा आई सम्मानित भइदिनु हुन
उता देऊ,
यहाँ
त्यो देऊ न एउटा।
एकछिन यता फर्कनु त।
खै त एकछिन यहाँ फेरि हटाऊँ त। ल जुनको भए नि हुन्छ के। ल पौडेलले पनि हेर है, है सिधा। ल भयो।
यसै गरी नगद रु 2505 आर्थिक सहयोग गर्नुहुने
ल यहाँ यहाँ हेरौँ यहाँ। ल
तपाईँ श्री कमला कार्कीज्यूलाई स्टेजमा आई सम्मानित भइदिनु हुन म ग्यास चुलो र सिलिन्डर सहयोग गर्नुहुने श्री धना संयोजक श्री धना कार्की पत्रबाट सम्मानको लागि स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ग्यास चुलो र एक थान टेबल सहयोग गर्नुहुने श्री सिसोडाँडा टोल विकास संस्था तथा टेबल एक थान यो रविलाल शर्मा ज्यूको पालामा र एक थान टेबल तिलकराम पन्तज्यूको पालामा हामीहरूलाई सहयोग प्रदान गर्नुभएको थियो। उहाँहरूलाई संयुक्त यो संस्थालाई सम्मान पत्रद्वारा सम्मान गरिएको छ।
म यहाँनिर छुटेको वृद्ध बुवाको सम्मानलाई जोड्न चाहन्छु। सम्मानका लागि ज्येष्ठ बुवा श्री प्रेम बहादुर रावलज्यूलाई अगाडि आई आफ्नो ज्येष्ठ नागरिक सम्मानलाई नै जोड्न चाहन्छु। ज्येष्ठ नागरिक सम्मानका लागि श्री हरिकला सापकोटाज्यू, उहाँ स्वास्थ्य अवस्थाले। यसै गरी संस्थालाई कुर्ची 4 थान सहयोग गर्नुहुने तपाईँ श्री दुर्गा केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। स्वर्गीय दुर्गा केसी उहाँको सम्मान ग्रहणको लागि कोही प्रतिनिधि सहयोग ग्रहणको लागि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थालाई एक थान स्ट्यान्ड पङ्खा सहयोग प्रदान गर्नुहुने तपाईँ श्री पारस श्रेष्ठज्यूलाई स्टेज बुढाज्यूलाई स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी स्टेजमा आई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल यता हेर भाइ, ल
यसै गरी रु 3000 सहयोग गर्नुहुने तपाईँ मिना राणाज्यूलाई स्टेजमा आई सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी रु 3000 सहयोग गर्नुहुने तपाईँ श्री मेनुका रेग्मीज्यूलाई म स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानका लागि श्री मुर्गिया खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका लाई म अगाडि आई स्टेजमा सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकार बहिनी सिमरन जीसीज्यूलाई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकार श्री निष्ठा केसीज्यूलाई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकार श्री सुजाता कार्कीज्यूलाई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कलाकार श्री निना पुनज्यूलाई सम्मानित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म यहाँ काममा छु है। हेलो, कहाँ छौ र? कहाँ आइपुग्यौ? घर आएछौ?
हाम्रो संस्थालाई भर्खरै सहयोग प्रदान गर्नुभएको छ।
10-15 मिनट लाग्छ। म घरमा।
हामीहरू कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजका मुख्य केन्द्रबिन्दु, आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री एवं लुम्बिनी प्रदेश सभा सदस्य माननीय भोज प्रसाद श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सञ्चालिकाज्यू, आज हामीहरू यो पैरवी आमा समूह सैनामैनाका अध्यक्षिका सीता जीसीज्यू, मञ्चमा आसीन अतिथिगण, यहाँ उपस्थित वृद्ध ज्येष्ठ नागरिक आमा बुवाज्यूहरू र यस संस्थाका सम्पूर्ण सदस्य महानुभावहरू, सम्मानित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि महानुभावहरू र उपस्थित कलाकार एवं पत्रकार सबै मित्रहरू, सबैमा म प्रदेश सभा सदस्यको हैसियतले म हार्दिक रूपमा यहाँहरूलाई अभिवादन गर्न चाहन्छु र यहाँ भवन उद्घाटन जस्तो महत्त्वपूर्ण समारोहमा निम्ति आएर यहाँहरूको बीचमा भेट हुने अवसर दिलाइदिनु हुने अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका दिदीबहिनीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यो भवनको उद्घाटनको सिलसिलामा अध्यक्षज्यूबाट प्रस्तुत गर्नुभएको प्रतिवेदन अथवा यस भवनको स्थापना कालदेखि वर्तमानसम्म गरेका कामकाजहरू, क्रियाकलापहरू र भवनमा भएको लगानी, चन्दादाता सहयोगकर्मीहरूको सम्मान र सँगसँगै वयोवृद्ध ज्येष्ठ नागरिकहरूलाई जुन खालको माया ममता राखेर सम्मान गर्नुभयो, यहाँहरू सबैलाई हार्दिक बधाई छ, शुभकामना छ। यहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। मलाई विश्वास छ कि यो उत्साहवर्धक कार्यक्रममा लामो समयदेखि बडो मेहनतका साथ रकम सङ्कलन गरेर विभिन्न बीचमा पुगेर जुन एउटा समाजलाई, एउटा गाउँलाई आवश्यक पर्ने भेटघाट हुने एउटा थलोको रूपमा पैरवी आमा समूह जस्तो संस्था स्थापना गरेर यहाँका स्थानीय गरिब, असहाय, दीनदुखी अथवा अन्यायमा परेकाहरूकोलाई न्याय दिने र महिला भएको नाताले विभिन्न किसिमका घटनाहरू, हिंसाका घटनाहरू, महिला हिंसाका घटनाहरू, विभेदका घटनाहरू जस्ता समाजमा खेलिने विविध खालका कुरीतिहरू छन्, विविध खालका समस्याहरू छन्, दिदीबहिनीका समस्याहरू छन्, असहायहरूका समस्याहरू छन्। ती समस्यालाई समाधान गर्न सकिन्छ। हामी भित्रैबाट त्यसको समाधान खोजिनुपर्छ र यसलाई सधैँका निम्ति यस्ता कुरीति र व्यथितिहरूलाई निराकरण गर्नुपर्छ भन्ने उत्साहका साथ जुन महिला नेत्रीहरूले, समाजसेवीहरूले जुन भूमिका खेल्नुभयो, यो स्वाभाविक रूपमा राष्ट्र जनताका निम्ति, सैनामैनाका निम्ति र आफ्नो गाउँटोलका निमित्त अत्यन्त महत्त्वपूर्ण काम हो। यो एउटा ठुलो धर्म हो। यो धर्म निर्वाह गर्ने अध्यक्षिका लगायत सम्पूर्ण पदाधिकारी, महिला दिदीबहिनी सदस्य महानुभावहरू, यहाँहरू सबैलाई जुन खालको लोक कल्याणकारी काम गर्नुभएको छ, सम्मानित हुने काम गर्नुभएको छ, एउटा ठुलो धर्म गर्नुभएको छ, यसप्रति म हार्दिक रूपमा सम्मान गर्न चाहन्छु, यहाँहरूलाई बधाई दिन चाहन्छु। यहाँहरूको उत्तरोत्तर प्रगति समाज सेवाका निम्ति सदैव समर्पणको भावना साथ अगाडि बढोस् भन्ने शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। जहाँसम्म पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ कि समाजमा हरेक तरहका समस्याहरू छन्, विकासका चुनौतीहरू छन् र सामाजिक चेतना कमजोर भएको कारणले विविध खालका घटना घटिरहेका छन्। ती सबैलाई माथि उठाउने, सामाजिक चेतनालाई उन्नत बनाउने, एउटा सभ्य समाजको निर्माण गर्ने, सबै दाजुभाइहरू, सबै दिदीबहिनीहरू, सबै जातपात, सबै धर्मावलम्बीहरू एकसाथ बसेर एउटा मानव मानव बीचको चाहिँ सम्मान एउटा मानव सभ्यताको उपज हो, एउटा सांस्कारिक सम्मान हो। त्यसप्रति जुन लगाव राखेर पैरवी आमा समूहले काम गरेको छ, यस अर्थमा पनि यहाँहरू एउटा धन्यका पात्र हुनुहुन्छ र मलाई विश्वास छ भोलिका दिनमा सिङ्गो सैनामैनालाई मात्र नभएर यस भेगका सम्पूर्ण जे जति व्यथितिहरू छन्, कुरीतिहरू छन् र जुन खालको अन्धविश्वासहरू छ, यी सबलाई तोडेर अगाडि बढ्ने प्रक्रियामा यो आमा समूह अत्यन्त महत्त्वको साथ अगाडि बढ्ने उत्साह प्रदान गरोस् र त्यो ढङ्गले अगाडि बढोस् भन्ने पनि म हार्दिक अपिल गर्न चाहन्छु। जहाँसम्म सानो सानो पैसा सङ्कलन गरेर एउटा समाजलाई चाहिने भेटघाट हुने, बैठक बस्ने, भेला बस्ने अथवा विभिन्न किसिमका कामहरू, भेला समारोह, विवाह पर्व, व्रतबन्ध जस्ता अभाव भएको ठाउँमा यो सानो ठाउँले ती अभाव भएको घरमा, अभाव भएको समुदायमा यस भवनले निश्चितमा पनि उहाँहरूलाई गुण लगाउनेछ र उहाँहरूको एउटा महत्त्वपूर्ण चाहिँ काम यहाँहरूले गर्नु भएको छ। यस अर्थमा भोलिका दिनमा यसलाई पनि अझै अगाडि बढाएर अझै फराकिलो जग्गामा अझै सम्भव भएसम्म यहाँका सामाजिक ढङ्गबाट अगाडि बढ्ने प्रक्रियामा जो सामाजिक उत्थानका कामहरू हुन्छन् त्यस्ता कामहरूको निमित्त पनि फेरि हात बढाउने काममा जमर्को गर्नुहोला। किनभने हामीले इच्छा राख्यौँ भने पुरा नहुने कुरा छैन, किनभने इच्छा शक्ति सबभन्दा महत्त्वपूर्ण कुरा हो र मानवीय जीवनमा हामीले कल्पना गर्नुपर्दछ, हामीले काम गर्नुपर्दछ, हामीले इच्छा शक्ति राख्नुपर्दछ र हामीले त्यो परिश्रमको फल निश्चित रूपमा प्राप्त हुन्छ भन्ने विश्वास साथ अगाडि बढ्यो भने हामीलाई कुनै पनि चुनौतीले हामीले सामना गर्नको निम्ति हामी तयार हुनुपर्दछ र तयार छौँ भन्ने कामका साथ अगाडि बढ्यो भने त्यो सपना पुरा हुन्छ। र त्यो पुरा गर्ने काममा प्रदेश सभासदको हैसियतले, यहाँहरूको प्रतिनिधिको हैसियतले यहाँहरूको नजिकमा बसेर काम गर्ने अवसर दिनुभएको छ र यहाँहरूको साथ हाम्रो रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई सन्देश दिन चाहन्छु। जहाँसम्म माननीय विष्णु पौडेल यहाँ आज आउन सक्नु भएन र यहाँहरूको बीचबीचमा भेट हुनेछ र उहाँले पनि यसलाई सद्भावका साथ हेर्नुभएको छ र उहाँहरू सबैलाई शुभकामना दिनको लागि मलाई पनि एउटा एक खालको सन्देश दिनुहोला भन्ने मलाई जानकारी गराउनु भएको छ। र यसर्थ उहाँका तर्फबाट पनि, यहाँका जनप्रतिनिधिहरूको तर्फबाट पनि जे जति यहाँका मागहरू छन्, जे जति यहाँहरूका समस्याहरू छन् त्यसलाई सम्बोधन गर्नको लागि स्थानीय सरकार, सैनामैना, प्रदेश सरकार र सङ्घीय सरकार सबैको सहमति र सहकार्यमै काम हुने हो। हाम्रो संविधानले सबैलाई एउटा सरकारको उपाधि दिएको छ। सरकार भनेको जनताको हरेक किरमर्कालाई सम्बोधन गर्ने ठाउँ हो। त्यो भनेको सबभन्दा नजिकको भेटिने सरकार स्थानीय सरकार हो। स्थानीय सरकारलाई यो संविधानले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले ठुलो अधिकार दिएको छ। हिजोको अधिकारभन्दा आजको अधिकार, सरकारको अधिकार सैनामैना अथवा स्थानीय पालिकालाई दिएको छ। त्यसकारण सरकारका जनप्रतिनिधिहरूको दायित्व हुन्छ जनताका हरेक पिरमर्कालाई, हरेक गरिबलाई, असहायलाई, पछाडि पारिएको समुदायलाई, विभेदमा परेको विभिन्न समूहहरूलाई त्यो साथका साथ सामाजिक न्याय दिने काम निश्चित रूपमा पनि हामी सबैको हो। त्यसकारण स्थानीय सरकारको त्यो भूमिकाले निश्चित रूपमा हामीलाई सहज बनाउनेछ र प्रदेश पनि स्वाभाविक रूपमा यहाँको नजिकमै छ। त्यसकारणले प्रदेशले स्वाभाविक रूपमा जे जति हामीले काम गर्छौँ ती कामहरू यहाँहरूको अगाडि छर्लङ्ग नै छ। किनभने प्रदेश अलि नयाँ संरचना हो, नयाँ व्यवस्था हो। यो सङ्घीयको नयाँ व्यवस्था भएको हुनाले प्रदेशले गर्नुपर्ने कामहरूको बारेमा यसका निश्चित मापदण्डहरू छन्। जस्तै स्थानीय सानातिना बाटा घाटाहरू जे जति छन् त्यो स्थानीय तहको काम हो। किन अहिलेको वैधानिक व्यवस्थाले स्थानीय तहलाई प्रदेश सरकारले अनुदान दिन्छ। त्यो भनेको चार प्रकारको अनुदान हुन्छ। एउटा सामान्य अनुदान भन्ने हुन्छ जो एकमुष्ट रकम स्थानीय सरकारलाई दिएको हुन्छ। अर्को सशर्त हुन्छ, यो काम गर्नुहोस्, यो काम गर्नको लागि आवश्यक छ, जनताका यी काम आवश्यक छ भन्ने खालका सशर्त सम्बन्धी योजनाहरू हुन्छन्, त्यो अनुदान दिन्छ। अर्को अनुदान हुन्छ समपूरक, भनेको प्रदेश सरकारले 50% दिन्छ, स्थानीय तहले 50% दिन्छ। त्यसकारण त्यस्ता खालका योजनाहरू दिनुहोस् भनेर त्यो करोडौँ योजनाहरू समपूरकका योजनाहरू आउँछन्। अर्को हुन्छ विशिष्ट परिस्थितिमा विशेष प्रकारका योजना चाहियो भने स्थानीय सरकारले माग गर्दछ, त्यो भनेको विशेष अनुदान हो। यसरी चार प्रकारका अनुदान प्रदेश सरकारले स्थानीय तहलाई उपलब्ध गराउँछ। यस्तै चार प्रकारको अनुदान सङ्घीय सरकारले, केन्द्रीय सरकारले स्थानीय सरकारलाई उपलब्ध गराउँछ। ती बजेटहरूको डालो स्थानीय तहमा जम्मा भएको हुन्छ। त्यो डालो भनेको अरबौँ रुपियाँको हुन्छ। हिजो गाउँपालिका हुँदा, गाउँ पञ्चायत हुँदा यहाँ चाहिँ सामान्य रूपमा 300 रुपियाँ को चाहिँ बजेट बनाउनु पर्यो भने ठुलो हल्लाखल्ला हुन्थ्यो। जब मनमोहन सरकारको पालामा स्थानीय तहमा जम्मा 3 लाखको बजेट उपलब्ध गरायो पहिलो पटक। पञ्चायतकालको अन्त्यतिर जब 51 सालमा मनमोहनको सरकार बन्यो त्यति बेला गाउँठाउँको विकास गाउँले जनताहरूलाई नै अधिकार दिएर उनीहरूलाई सम्पन्न अथवा बनाएर मात्रै विकास हुन्छ भनेर त्यति बेलाका गाउँपालिकालाई 3 लाख बजेट सरकारले प्रदान गर्यो। त्यो पहिलो पटक थियो। त्यो 3 लाखबाट बढेर आज स्थानीय सरकार भएको छ। आज स्थानीय सरकारमा सैन्य महिनामा जानुभयो भने तपाईँ 1 अरबभन्दा बढीको बजेट पाउनुहुन्छ। त्यो 1 अरब बजेट स्थानीय तहका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न किसिमका निकायहरूलाई पनि सञ्चालन गर्ने व्यवस्था पनि त्यो अधिकार पनि दिएको छ। त्यसकारण स्थानीय तहलाई बलियो बनाउने काम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जो 62-63 को आन्दोलनले यो कुरो उपलब्ध गराएको छ। यो संविधानको सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका भनेको देशमा लोकतन्त्र ल्याउनु हो, देशमा गणतन्त्र स्थापना गर्नु हो, देशमा धर्मनिरपेक्षता कायम गर्ने हो, देशमा सामाजिक न्यायको प्रश्न उठाउनु हो, देशमा समानुपातिक समावेशी, महिलाहरूको हक, दलितहरूको हक, पछाडि पारिएका आदिवासी जनजातिको हक, गरिबहरूको हकलाई सुनिश्चित गर्ने काम यो संविधानको प्रमुख उपलब्धि हो। त्यो उपलब्धिलाई कार्यान्वयन गर्ने दायित्व आज हाम्रो काँधमा छ। त्यो संविधानको सबै अधिकारहरू कार्यान्वयन गर्न नसक्दा आज जनताहरू अलि निराश जस्तो, अलिकति केही पनि नपाएको जस्तो त्यस्तो महसुस गर्नु परेको छ। त्यो महसुसलाई हामीले उत्साहजनकबाट माथि उठाउनको लागि हामी सबै मिलेर एकत्रित भएर अगाडि बढ्नुपर्छ। सबै दलहरूले राष्ट्र जनताको निम्ति सोच्नुपर्दछ। दलहरूको कमजोरीले, घटनाले गर्दा स्वाभाविक रूपमा हामीलाई चित्त दुखाइहरू पनि हुने गर्छन्, तर स्वाभाविक रूपमा मानिस भएपछि सुख दुःख दुईटै बिहोर्नु पर्ने हुन्छ। दुःखबाट सुख प्राप्त हुन्छ, सुखबाट अति भयो भने दुःख प्राप्त हुन्छ। त्यसकारण अति गर्न केही पनि हुँदैन, त्यसकारणले अति गर्दा क्षति हुन्छ। त्यसकारणले जनताहरूलाई सुझबुझका साथ जनप्रतिनिधिले काम गर्नुपर्दछ, इमान्दार भएर काम गर्नुपर्छ, भ्रष्टाचारलाई शून्यमा सहनशीलमा ल्याउनु पर्दछ। भ्रष्ट गर्नेहरू जो जनप्रतिनिधि हुन्, जुनसुकै मान्छे हुन्, त्यसलाई कडा कारबाहीको व्यवस्था हुनुपर्छ, दण्ड सजायको व्यवस्था हुनुपर्दछ, इमान्दारहरूलाई सम्मान गर्न सिक्नुपर्दछ। यसरी आज जसरी पैरवी आमा समूहले तपाईँले गरेको योगदान सानोतिनो भइकन पनि ठुलो सम्मान दिएर जीवनमा एक खालको आफूलाई गौरव महसुस गराउने काम पैरवी आमा समूहले गर्छ, त्यस्तै सरकारले गर्न सक्यो भने जनताको धन सरकारको डालोमा आउँछ र सरकारले सबै खालका विकास निर्माण र ती काममा सहयोग पुर्याउँछ र जनतालाई खुसहाली गराउँछ। त्यसकारणले निश्चित रूपमा पनि समृद्ध नेपाल, खुसी नेपाली भन्ने जुन नेपालको नारा छ, जुन खालको परिकल्पना छ, त्यसलाई पुरा गर्नको लागि हामी हँसखुसका साथ काम गर्नुपर्छ, इमान्दारीपूर्वक काम गर्नुपर्दछ। त्यस काममा निश्चित पनि सच्चा जनप्रतिनिधिहरूको छनौट गर्ने अधिकार जनतामा छ। हामीहरूले त्यसको परीक्षा गर्नुपर्दछ र इमान्दारहरूलाई सम्मान र बेइमानहरूलाई सबक सिकाउने जनताको अधिकार सुनिश्चित छ। त्यो सुनिश्चितलाई स्वाभाविक रूपमा यहाँ जस्ता समाजसेवी, यहाँ जस्ता आदरणीय महानुभावहरूले हेक्का राख्नुभएकै होला भन्ने मैले स्वाभाविक रूपमा अनुमान गरेको छु। जहाँसम्म यहाँको विकासमा, सैन्यको विकासमा जुन द्रुत गतिले अगाडि बढ्ने प्रयत्न गरिरहेको छ, त्यसको भावी जुन खालको रणनीति हुन्छ, भावी योजना हुन्छ, त्यो योजनालाई अगाडि बढाउँ। आज सैनामैना एउटा सांस्कृतिक नगरपालिका गौतम बुद्धको चाहिँ एउटा क्रीडा स्थलको रूपमा स्थापित छ र यस्ता चाहिँ भूमिका भएको यो सैनामैना जहाँसम्म ठुला ठुला योजनाहरू कार्यान्वयन भएका छन्, चक्रपथ जस्तो अरबौंको योजना यहाँ कार्यान्वयन हुँदैछ र ठुल्ठुला चाहिँ कामहरू, चाहे बोलबम धामको आधुनिक विकास र विस्तारको रूपमा जुन प्रगति भइरहेको छ, त्यसले एउटा हामीलाई पर्यटक भित्र्याउने आधार बनेको छ। र लामिर ड्याम जसले चाहिँ ठुलो चाहिँ सिँचाइ गर्ने, ठुलो जलविद्युत समेत उत्पादन गर्ने र रमणीय बनाउने त्यो लामिरको डिपिआर तयार भएको छ र त्यसको भविष्यको अरबौंको योजना भएको हुनाले तत्काल सरकारले स्वाभाविक रूपमा लगानी गर्न सकिरहेको छैन। तर हाम्रो सपना छ र यो लामिर ड्याम बनिसकेपछि यहाँको जुन सपना छ सैनामैनाको पर्यटकीय पूर्वाधार बनाउने, यहाँको सांस्कृतिक सम्पदाहरूको माध्यमबाट पर्यटकहरू भित्र्याउने, यहाँका जनताहरूलाई चाहिँ गरिबीलाई मुक्त गर्ने, रोजगार सिर्जना गर्ने, उद्योग बन्द व्यवसाय सञ्चालन गर्ने, जुन एउटा सुख दुःखमा अगाडि बढ्ने प्रयत्नका साथ यहाँको जनताहरूको भावी सपनालाई अगाडि बढाउने, यहाँका सुकुम्बासीहरूको समस्या हल गर्ने, यहाँका गरिबीहरूको निवारण गर्ने, रोजगार निर्माण गर्ने जस्ता महत्त्वपूर्ण कामहरू फेरि पनि गर्न बाँकी छ। यसका निमित्त हामी निश्चितमा आशा राख्नुपर्दछ, निराशा भएर अगाडि बढ्न सकिँदैन। त्यसकारणले आज दलहरूको भूमिका अझै बलियो बनाउनु पर्दछ र त्यो बलियो बनाइयो भने मात्रै शहीदहरूले देखाएको बाटो, शहीदको सपना, 62-63को आन्दोलनको सही अर्थमा त्यसको एउटा मूल्य हुन्छ। त्यो मूल्यलाई राख्दै अगाडि बढ्ने काममा सैनामैना अथवा यहाँको सबै सङ्घ संस्थाहरू, यहाँका बौद्धिक समुदायहरू, यहाँका विभिन्न आमा समूह लगायत सबै क्लबहरू, सबै संस्थाहरू त्योतर्फ उन्मुख बन्नुहोस् भन्ने म हार्दिक अपिल गर्दै, म प्रतिनिधिको हैसियतले यहाँहरूको साथमा रहने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रममा बोलाउनु हो। यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। यसको सफलताको निम्ति कामना गर्छु। हस्, धन्यवाद, नमस्कार।
अत्यन्तै सान्दर्भिक शुभकामना मन्तव्यका लागि आजका यस कार्यक्रमका केन्द्रबिन्दु आजका प्रमुख अतिथिज्यूलाई विशेष विशेष धन्यवाद, हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रमुख अतिथिज्यूले हाम्रो पैरवी आमा समूहलाई पुनः साथ सहयोग मिल्नेछ, समग्र वडावासीलाई नै प्रमुख अतिथिज्यूको साथ सपोर्ट मिल्नेछ भन्नेमा अपेक्षा पनि राख्दछौँ।
अब भने म मायाको चिनो प्रदानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। चिनो ग्रहण गरिदिनु हुनका लागि यस सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य श्री निर्मला बगाले मगरज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन स्टेजमा अनुरोध गर्दै प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन, प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 4 नम्बर वार्डका वार्ड सदस्य श्री निशा परियारज्यूलाई म मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
यता है,
गरिदिनु हुन यसै सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वार्ड सदस्य आदरणीय श्री तेज नारायण सुवेदीज्यूलाई शुभकामना ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हुन सैनामैना नगरपालिका वार्ड नम्बर 4 का प्रथम वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व श्री धनबहादुर कार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुन आजका केन्द्रबिन्दु आज कार्यक्रमका यस भवन समुद्घाटन समारोहका प्रमुख अतिथिज्यू लुम्बिनी प्रदेश सभाका सभा सदस्य माननीय भोजप्रसाद श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दै संस्थाका अध्यक्ष सीतादेवी जीसीज्यूलाई म यस मायाको चिनो प्रदान गरी
माथि माथि फुल दिन्छ, मुखै ढाक्नु।
हजुरहरूलाई जानकारी भइसक्यो होला, अनुभव भइसक्यो होला। अब भने आजका यस सभाका सभा अध्यक्ष तथा यस पैरवी आमा समूहको अध्यक्ष आदरणीय दिजु सीता जीसीज्यूलाई, सीतादेवी जीसीज्यूलाई म हार्दिक अनुरोध गर्दै माया सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। माफ गर्नुहोला, कहिलेकाहीँ कार्यक्रम गर्दा गर्दै अलिकति त्रुटि पनि हुन सक्छ, यसमा माफी माग्दै म मायाको चिनोलाई जोड्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुन यस सिसौ डाँडा शान्ति टोल विकास संस्थाका संस्थापक अध्यक्ष बलबहादुर पेमेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी सिसौ डाँडा शान्ति टोल विकास संस्थाका पूर्व अध्यक्ष रविलाल शर्माज्यूलाई पनि म मायाको चिनो ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी मायाको चिनो ग्रहणको लागि निवर्तमान अध्यक्ष आदरणीय श्री तिलक राम पन्तज्यूलाई म अगाडि आई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सहित समापन गरिदिनु हुन म यो माइक्रोफोन अध्यक्ष आजका यस कार्यक्रमका सभाध्यक्ष तथा पैरवी आमा समूहका अध्यक्ष आदरणीय दिदी सीता देवी जीसीज्यूलाई म हस्तान्तरण गर्दै म कार्यक्रम सञ्चालक लक्ष्मी श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय पैरवी आमा समूह, धन्यवाद।
प्रमुख अतिथि माननीय भोजप्रसाद श्रेष्ठज्यू, विशिष्ट अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यहाँ हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यो संस्थालाई काँधमा काँध हातमा हात मिलाएर हैमा हैसे गराएर यहाँसम्म ल्याइपुर्याउने सम्पूर्ण वृद्ध युवा सम्पूर्णलाई म हार्दिक नमन टक्राउँदै आज हाम्रा सम्पूर्ण दिदीबहिनीको जोस र जाँगर यो संस्थाको मायाले गर्दा हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ र आगामी आउने अरू दिनमा पनि हामी अरू कुनै कार्यक्रममा पनि हामी यसै गरी नै हामी एकबद्ध भएर हामी लाग्ने छौँ भन्ने जस्तो मलाई लाग्छ र म यो मञ्चमा यो पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किन भन्नुहुन्छ भने हाम्रा महिला दिदीबहिनीहरूले आँटेपछि सबै कुरा हुने रहेछ भन्ने एउटा यो पात्र पनि हो। त्यसै कारणले गर्दाखेरि अनि हामीलाई जुन दाताहरू हुनुहुन्छ, हामीलाई आजसम्म यहाँसम्म ल्याइपुर्याउने दाताहरूलाई पनि म नमन टक्राउन चाहन्छु र सम्मानित हुने आदरणीय हाम्रा अग्रज पन्थीमा रहनुभएका मेरा मान्यजनहरू र यस समाजमा एकदमै विभिन्न तहमा रहेर काम गर्नुहुने सम्पूर्ण अगुवाहरूलाई पनि म नमन भन्न चाहन्छु। र आज हाम्रो एकदमै गौरवशाली नेता पाएका छौँ, विकास प्रेमी नेता पाएका छौँ र आज हामी उहाँको बीचमा बसेर उहाँको अगाडि बसेर आज यसरी बोल्न पाएका छौँ। यो पनि हाम्रो एउटा गर्वको कुरो हो। र यो भन्दै म हाम्रा माननीयज्यू यहीँ हुनुहुन्छ, हामीलाई यति बाटोको लागि पनि के उहाँहरूले अब जनप्रतिनिधि पनि यहाँ भएको भएर सबैलाई यो जानकारी पनि होस्, यो बाटो र एउटा हामीलाई अब एउटा मन्दिरको आवश्यक छ। अनि एउटा यो शान्ति टोल देखि प्रगति टोल जोड्ने एउटा बाटो र एउटा मोठ एउटा मन्दिर चाहिएको छ हामीलाई। एउटा मन्दिर समिति बनेको छ र त्यसलाई पनि हाम्रो माननीयज्यूले सुन्नुहुन्छ भन्ने अपेक्षा राख्दै म आफ्ना भनाइसहित फेरि पूर्ण सम्पूर्णलाई धन्यवाद टक्राउँदै आजसम्म यस संस्थालाई यहाँसम्म ल्याइपुर्याउनु हुने पूर्ण सहयोगी सम्पूर्ण हाम्रा अग्रज लगायत मेरा साथीहरू, मेरो यो आमा समूहको टिम, यहाँहरूलाई फेरि धन्यवाद दिँदै म आज यस कार्यक्रम समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय नारी।